नमस्कार दर्शकवृन्द, विभिन्न समाचार विविध कार्यक्रमहरू पस्किने क्रममा हामी आज विविध कार्यक्रम तपाईँहरूसँग प्रस्तुत गर्न लागिरहेका छौँ। 1963 सालदेखि आज पर्यन्त नाट्य जगतमा एउटा उत्कृष्ट आफ्नो भूमिका निर्वाह गरिरहनुभएका एकजना व्यक्तित्व, जसले 50औँ वर्षको नाट्य जगतलाई योगदान दिएकोमा उहाँले 50औँ वर्षगाँठ मनाइरहेको उपलक्ष्यमा हामी एकजना व्यक्तित्वलाई परिचय गर्ने कोसिस गरिरहेका छौँ। उहाँ हुनुहुन्छ बिजनबारी क्षेत्रका एकजना चिरपरिचित नाट्यकार अथवा निर्देशक। उहाँ नाट्य क्षेत्रका जे पनि भने उहाँ हुनुहुन्छ टी. बी. बराइली। हामी उहाँसँगको साक्षात्कार कार्यक्रम तपाईँहरूलाई देखाउने छौँ। उहाँको परिचय सानो दिनुपर्दाखेरि विभिन्न क्षेत्रमा उहाँले नाट्य आफ्नो प्रतिभाहरू देखाइसक्नु भएको छ। भारतको विभिन्न प्रान्तहरूमा, दार्जिलिङ, सिक्किम लगायत विभिन्न प्रान्तहरूमा उहाँले नाटकलाई मञ्चन गरिरहनु भएको हामी पाउँछौँ। हालैमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा प्रदान गरिने, सूचना एवं सांस्कृतिक विभागद्वारा प्रदान गरिने नाटक सम्बन्धी विधामा उहाँलाई भर्खर मात्र अलङ्कृत गरिएको छ। यसको सुपथ उपलक्ष्यमा पनि हामी उहाँलाई बधाई दिँदै यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ।
दर्शक महानुभावहरूमा म टी. बी. बराइली अथवा टेकबहादुर बराइलीको तर्फबाट हजुरहरूलाई सादर नमस्कार। यहाँ मलाई मेरो परिचय अनि मेरो कार्यशैलीको मूल्याङ्कन गर्न आउनुभएका मेरा प्रिय रिपोर्टरहरूलाई पनि म हृदयबाटै साधुवाद जनाउँदै म मेरो परिचय दिन लागिरहेको छु। मेरो सर्टिफिकेटको नाम टेकबहादुर बराइली अनि म लेखन अथवा कथा नाटक लेख्नमा चाहिँ म टी. बी. बराइली भनेर लेख्ने गर्छु र यहाँ कन्फ्युजन कतिवटा भएको छ। र मेरो बाउको नाम मनबहादुर बराइली स्वर्गवास हुनुभएको छ, आमा सावित्री बराइली स्वर्गवास। म बिजनबारी विश्वपथ निवासी अनि हुलाक बिजनबारी
हजुर।
दार्जिलिङ निवासी हुँ। र यहाँहरूलाई म मेरो अब परिचय यति भन्दै अब म उहाँहरूले सोधेको मेरो साहित्यमा जुन चाहिँ मैले आफ्नो then दिएको थिएँ त्यस विषयमा उहाँहरूले सोध्नुहुन्छ अनि म उहाँहरूलाई जनाउँदै यो दर्शक माझमा जनाउने कोसिस गर्दछु।
सबैभन्दा पहिला तपाईँले सुरु गर्नुभएको क्षेत्र मलाई लाग्छ नाट्यै हुनसक्छ है, म गलत पनि हुन सक्छु।
हजुर हजुर हजुर, त्यो
यो कहिलेबाट सुरु गरिराख्नु भएको छ यो अलिकति?
यो यसै खेलेको त मैले 63 सालदेखि नै त्यसै सरहरूले स्कुलमा पाठ दिएर खेलाउनुहुन्थ्यो। एउटा सूर्यकुमार सुब्बा सर यहाँ हुनुहुन्थ्यो, जो दार्जिलिङ निवासी हुनुहुन्छ। उहाँले लेख्नुभएको दुईवटा नाटकहरूमा एउटा चाहिँ अनुवाद नाटक थियो बिसपको ममदानी, त्यसमा स्त्री पात्रको मलाई रोल दिएको थियो र मैले गरेको थिएँ। अनि उहाँले नै फेरि एउटा व्यङ्ग र हास्य व्यङ्गको एउटा नाटक लेख्नु भएको थियो, त्यसमा चाहिँ सीताहरण भन्ने र त्यसमा चाहिँ नारद मुनिको पाठ गरेको थिएँ। र त्यो सीताहरण राम्रो चल्दा चल्दै भए तापनि त्यहाँ अलिकति हिन्दुत्वमाथि अलिकति कस्तो कस्तो बाधा पर्नु गएको हुनाले अरूले धेरैले नै त्यसलाई चाहिँ यो माथि अलिकति अतिक्रमण पनि भयो र त्यसलाई हामीले चल्दै गरेको नाटकलाई ठप्प गर्न बाध्य भयौँ। र
यो पङ्खा एकछिन बन्द गर्नु।
नाटकमा धेरैको गुनासो पनि भयो अनि हामीले त्यसलाई चल्दै गरेको नाटकहरूलाई पनि बन्द गर्न बाध्य भयौँ।
र त्यसरी हामीलाई सजग गराउनु भएकोमा उहाँहरूलाई सबैलाई पनि हामीले धन्यवाद दियौँ। यसरी हामीले हाम्रो आफ्नो एउटा रामायणको ठुलो महत्त्वलाई हामीले अलिकति हास्य व्यङ्ग्यमा ल्याउँदा अलिकति दर्शकवृन्द अनि सारा सबैलाई नै आघात पर्ने देखियो र त्यहाँदेखि चाहिँ त्यसलाई बन्द गऱ्यौँ हामीले। र 1975 सालको 26, 27, 28 डिसेम्बरमा चाहिँ मैले आफैले लेख्ने, आफैले अभिनय पनि गर्ने अनि आफैले निर्देशन पनि गर्ने एउटा उत्कट इच्छा राखेर मैले एउटा नाटक एक वर्षसम्म लगाएर लेखेँ। त्यो नाटक हो प्रतीक्षा ओइलिएर जान्छ भन्ने नाटक। र त्यो नाटक यति पूर्व अभ्यास गर्दाखेरि झन्डै झन्डै 2 महिना जस्तो पूर्व अभ्यास गरिकन आर्टिस्टहरूलाई अथवा त्यो कलाकारहरूलाई पोख्त बनाएर नै हामीले गरेको थियौँ। र त्यो नाटक धेरै दिनसम्म पनि चल्यो अनि धेरै बुढाबुढी अनि युवा तन्देरी मसिनो नानीहरूले पनि खुब त्यसलाई मन पराएर हेरे। विशेष त कहिल्यै नाटक नहेर्ने बुढाबुढी पनि गएर त्यो नाटक हेर्नुमा उत्सुक भएर आएको थिए। र त्यो नाटक यस्तो प्रकारको थियो कि एउटा गाउँले जीवनको एउटा घरमा बनाउनु पर्ने, घरमा घटना घटेको देखाउनु पर्ने र अब त्यो घर बनाउनुको लागि चाहिँ त्यो नाटकलाई सफलीभूत तुल्याउन चाहिँ मञ्चको ठुलो आवश्यकता पर्दो रहेछ। र त्यो मञ्च र त्यो नाटक अनुसारको मञ्चमा घर बनाउने कार्य चाहिँ मेरा प्रिय साथी कमल प्रधानले गर्नुभएको थियो। र उहाँलाई अलिकति म यहाँ तपाईँहरू अगाडि म पहिला परिचय गरौँ। कस्तो प्रकारको त्यो मञ्च सजाउनु पर्ने थियो, त्यसको उहाँकोमा सारांश, कथाको सारांश बुझिवरी उहाँले गर्नुभएको थियो। र अलिकति तपाईँले विवरण दिनुहोस् न, त्यो घर कसरी बन्यो, के बन्यो, तपाईँले अलिकति बनाइ
अब त्यो नाटकको जुन चाहिँ कथा थियो त्यसलाई बुझ्दा एउटा गाउँको परिवेशमा यो नाटक मञ्चन गर्ने निधो हाम्रो मित्र टी. बी. बराइलीले गर्नुभयो र त्यो अनुसारको मैले सोचेँ कस्तो खालको चाहिँ अब यहाँ यो सेटअप गर्नुपर्ने भनेर। अन्त सोच्दा सोच्दा मेरो मनमा आयो यस्तो प्रकारले चाहिँ यहाँ यो गर्दाखेरि चाहिँ ठिक रहन्छ भनेर चाहिँ मैले सोचेँ र त्यो अनुसारले मैले त्यो नाटकको लागि एउटा गाउँ बस्तीको घरको आकार निर्माण गर्ने मैले निर्णय गरेँ। जुन चाहिँ थियो अब बारेर, अब चट्टीले बारेर त्यसमा कमेरो माटो लाएर सेतो बनाएर एउटा झ्याल, एउटा ढोका बनाउनु पर्ने, ढोकाबाट आउजाउ गर्नुहुने, झ्यालबाट यसो च्याएर केही वार्ताहरू गर्न सक्नुहुने, त्यस्तो खालको कन्सेप्टमा मैले त्यो सेटअप गरेँ र त्यो राम्रो भयो। अब त्यो घरको
जाँचहरू त्यसको पिँढीमा
पिँढी बनाउँदाखेरि ठिक गाउँ बस्तीतिर हुने जस्तै ढुङ्गाहरू लगाएर अगाडि खाल्टा खुल्टी जस्तो देख्ने र त्यही पिँढीमा एकपट्टि जाँतो पनि राखिएको देखाउनु पर्ने, त्यो पनि गरेँ। त्यसरी नै त्यो घरको सेटअप मैले गर्नु सकेको थिएँ र खुबै राम्रो पनि भएको थियो। अलिकति त अब परिश्रम गर्नुपर्ने नै काम थियो, किनभने अब त्यो पहिला त गरिएको थिएन, तर अब त्यही नै पहिलोपल्ट हुनु गएको थियो, जुन चाहिँ अति नै राम्रो र अति नै माने एकदमै
मनोरम है, आकर्षक आकर्षक मञ्च
आकर्षक देखिन्थ्यो, माने गाउँकै एउटा घर नै यहाँ आएर बसेको जस्तो देखिन्थ्यो त्यो घरको यो सिन राख्दाखेरि चाहिँ।
हजुर हजुर
त्यो नाटक पछाडि अन्य नाटकहरूमा पनि अब मलाई लेख्ने जाँगर चल्न थाल्यो, किनभने त्यो नाटकले एकदमै प्रख्यात भएर सबैले गाउँ बस्तीदेखि कमानदेखि मान्छेहरू गाडी गाडीमा आएर हेर्नु थाले सबै। अघि एउटा साधारण घरमा, एउटा साधारण घरको परिवारभित्र सासु बुहारीको कस्तो प्रकारको हुन्छ त्यो एउटा राम्रो प्रकारले दर्शाउनु सकेको थिएँ त्यो लिखितमा। र त्यसरी नै मञ्च पनि उहाँले त्यसरी नै तयारी पारिदिनु भएको थियो, जुन चाहिँ सासूले खिड्कीबाट निस्किएर गाली गर्नुपर्ने, केटाकेटीलाई खेद्नुपर्ने, बुहारीलाई गाली गर्नुपर्ने, रट्ट यसरी देख्थ्यो। त्यो सिन एकदम चटक्क परेको देखिन्थ्यो। अनि जाँतो पिट्ने गरेको सासु बुहारीले त्यो पनि एकदमै राम्रो प्रकारको त्यसरी सिन भएको थियो। र सबैले अब बुढाबुढीहरू सबैले त्यति बेला मन पराएकै हुन् र यो नाटक धेरै पनि चल्यो। अन्त एउटा अलिकति ऊ भयो, के भयो भने त्यो त्यति बेला चाहिँ यो 75 सालमा चाहिँ अलिकति यो इमर्जेन्सीको के यसो धक्काधुक्की के के थियो, त्यसले गर्दाखेरि त्यो स्क्रिप्टलाई पनि उहाँ इन्फर्मेसन डिपार्टमेन्टमा त्यसलाई सेङ्सन गराउनु पर्ने, कुनै पनि राजनीति छ कि छैन त्यसमा भनेर। र त्यो पनि हाम्रो स्वर्गीय बलराम प्रधानले लगेर उहाँ केबी राई भन्ने उहाँ अफिसर हुनुहुन्थ्यो, उहाँले त्यसलाई सब मन्जुर गरिवरी यसमा कुनै पनि राजनीति छैन भनेर छाप लगाएर दिनुभएको थियो र त्यसरी गऱ्यौँ। र यहाँ थानाबाट पनि फेरि अलिकति यो चाहिँ तपाईँहरूले अब कति 3 दिनको मात्रै पर्मिसन माग्नु भएको थियो, अब त हुँदैन भनेर भन्नु हुँदाखेरि चाहिँ त्यो हामीले ठप्प रोक्नु पऱ्यो। रोकेको त्यो नहुने दिन भयो। त्यहाँदेखि त भरे मान्छेहरू त गाडी लिएर कमानबाट आएको, त्यसमा चाहिँ मनदत्त राई लिङ्गियाको हेड क्लर्क, खुब नामी मान्छे हो उहाँ, उहाँ खाली खुट्टै हिँड्नुहुन्थ्यो दार्जिलिङमा। अब एकदमै इङ्ग्लिसको पनि अब लर्नेड मान्छे, उहाँले लिएर आउनु भएको रहेछ सबै गाडी गाडीमा मान्छे। मैले यो कुरा सुनेर आएको, कसरी तिमीहरूले यसरी नाटक गरेनौ भनेर भन्नुभयो। होइन होइन, यस्तो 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 भयो, हामीलाई थानाबाट पर्मिसन दिएन र यसरी यसरी हामी त्यतिसम्म मात्रै गऱ्यौँ भनेर त्यो त्यसरी गरेर उहाँहरूलाई बुझाएर पठायौँ। र उहाँले फेरि त्यो मेरोबाट स्क्रिप्ट लगेर लिङ्गियामा देखाउँछु भनेर लानुभएको थियो। त्यसरी लाँदाखेरि चाहिँ उहाँले अभ्यास पनि गर्नुहुँदै थियो अरे। मलाई बोलाएर उहाँ त्यहाँ तपाईँले सब त्यहाँ अलिकति बताइदिनुपर्छ, डिरेक्सन पनि गर्नुपर्छ भन्नुहुँदै थियो। त्यहाँ पनि फेरि अलिकति राजनीतिक कारणले गर्दाखेरि उहाँले त्यो प्रदर्शन गर्नु सक्नु ठप्पै भयो कि। र यहाँसम्म यो प्रतीक्षा ओइलिएर जान्छको कथा चाहिँ अब यहाँसम्म मैले हजुरहरूलाई भने, किनभने कुनै पनि कलाकारले देखाउँदाखेरि, मैले नाटक लेख्दाखेरि देखाउँदाखेरि त्यो मञ्च चाहिँ सुहाउँदो छैन भने चाहिँ अब त्यो नाटकको महत्त्व पनि हुँदैन, अनि त्यसले त्यति आकर्षित पनि गर्दैन रहेछ भन्ने मैले त्यति नै बेला चाल पाएँ। साथीले प्रत्येक नाटकमा मलाई त्यसरी नै यहाँको अन्तर्धाम मित्रले सहयोग गर्दै आउनुभएको छ।
हजुर, विशेष
हजुर हजुर, यो चाहिँ यस्तो नाटकको पहिला चाहिँ मलाई अलिकति यसलाई मलाई एउटा छस्स क्या मनमा लाग्ने प्रकारको भन्ने र डिरेक्सन गर्ने मान्छे चाहिँ हाम्रा स्वर्गीय मनबहादुर बराइली, एमबी बराइली चिकित्सक थिए, यहाँ ब्लकमा आएको थिए 1958 सालमा। त्यति बेला मलाई सानो हुँदाखेरि यो भानुभक्त नाटक गर्दाखेरि त्यो सानो केटाकेटीहरूले गजाधर बाजीको घरमा भानुभक्त पुग्दाखेरि बास नदिँदाखेरि भानुभक्तले चाहिँ अब त्यहाँ म यस्तो यस्तो हुँ, गजाधर उहाँको साथी हुँ यसरी भन्दा पनि बजैले चाहिँ एकदमै हुँदैन, तिमीहरू कहाँको गुन्डाहरू, मान्छे लुट्ने मान्छे नभएको बेला हामीलाई यो लुट्न आएको तिमीहरू भनेर एकदम खेरेर पठाइन्। बुहारीलाई पनि गाली गरेर पठाइन् र अर्को अलिक पर गइकन उहाँ बास बस्दाखेरि लेखेको थियो, गजाधर सोती कि घरबुढी अलक्षिणी रहेछन्, नर्क जानलाई सबसित बिदाबारी भएछन्, पुग्यौँ साँझैमा तिनका घर पिँढीमा बास गरियो, निकालिन् साँझैमा अलि परतिर गइकन गुल्डान गरियो भनेर एउटा खेस कविता लेख्नु भएछ। लेखेर त्यो नानीहरूको तुनामा पनि बाँधिदिनु भएछ, अन्त सिकाउनु पनि भएछ त्यहाँनिर। अन्त हेर नानी, त्यहाँदेखि तिमीहरूले यसो कसले सिकायो भन्दाखेरि बिरालोले सिकायो भन्नु ल भनेर भन्नुभएको रहेछ। अन्त त्यो नानीहरू त गजाधर सोती कि घरबुढी अलक्षिण कि रहेछन् भनेर भन्दैछन्, खेल्दैछन्। गजाधर बाजे फर्किए, कतै गएको थिए।
हजुर।
फर्किँदाखेरि त त्यहाँ ठक्क सुने, नानी कसले तिमीहरूलाई यो सिकायो, कसले सिकायो भन त? बिरालोले सिकायो भने। अनि यो तिमीले त यहाँ बाँधेको छौ, खोइ खोइ भनेर यसो हेर्दा त भानुभक्तहरूले आफ्नो नाम त लेख्नु भएको छैन कि, तर एउटा श्लोकबाटै उहाँले चिन्नुभयो भानुभक्त आउनुभएको हो।
हजुर।
त्यो पाठमा म, विजय कुमार राई, स्वर्गीय विजय कुमार राई, सुनिल दास, भरत राई, उहाँहरूलाई दिनुभएको थियो र हामीले त्यति बेला गरेको। त्यहाँदेखि अलिकति मलाई जागृत भयो। त्यहाँदेखि पछाडि फेरि हाम्रो आरबी राई एसआई पछि डिस्ट्रिक्ट इन्सपेक्टर पनि भएर बित्नुभयो है, सुमित राईको बाबा, सुरेन राईको बाबा। उहाँले चाहिँ आफैले लेखेर नाटकहरू गर्नुहुन्थ्यो र मलाई एसिस्टेन्ट डाइरेक्टरमा राख्नुहुन्थ्यो। त्यो सबै स्टेज सजाउने यताउति साथी हुन्थे, तर म चाहिँ एसिस्ट गर्नुपर्ने, सामानहरू त्यहाँ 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 दिनुपर्ने। त्यसो हुँदाखेरि उहाँकोबाट पनि प्रेरणा पाएँ। अनि फेरि गाउँघरमा सबैले पनि उसले त राम्ररी पो गर्छ हौ यस्तो नाटकहरू, गर्नु नि तिमीहरूले फेरि भनेर भन्दै भन्दै जाँदाखेरि चाहिँ मलाई सबैले प्रोत्साहित गरेको जस्तो लाग्यो। मैले प्रोत्साहन पाएँ। अनि त्यहाँदेखि मैले लेखाउन थालेँ। अन्त प्रत्येक यो अब 75 सालमा गरेको, अब यो आउँदो 75 26 25को 26, 27, 28 डिसेम्बरमा चाहिँ मैले एकदमै आफै लेखेर आफै लेखेर गर्ने गरेको चाहिँ 50 वर्ष बितेछ। मलाई त क्षणिक बितेको जस्तो लाग्छ अघि, 50 वर्ष भनेको आधा शताब्दी नै हो अघि। र अब गरियो त्यसरी, अब भुलिएर गरियो। त्यो पछाडि अन्य नाटकहरू पनि गरेको छु।
हजुर। विशेष।
अब बिचमा चाहिँ मेरो अलिकति बिमार भएर झन्डै 15 वर्ष जस्तो चाहिँ म एकदमै ठप्पै बसेँ। मैले सकिनँ, केही लेख्नु पनि सकिनँ, केही पनि सकिनँ। त्यहाँदेखि पछाडि फेरि लेख्ने अझ सबैले भन्ने, तिमीले 1975 सालमा त राम्रो नाटक गरेको थियौ त, गर्नु नि हौ, त्यसरी लेखाउनु गर्नु देखाउनु नि भनेर उहाँहरूले भनिरहने। अन्त मलाई चाहिँ के त्यसो हो भने त अब लेख्नुपर्छ मैले भनेर समाजमा जे घटना घटिरहेको छ त्यो घटनालाई चाहिँ मैले एकदमै गहिरो प्रकारले अध्ययन गरेर त्यसैलाई फेरि यहाँ नाटकमा सबै अङ्कित गरेर त्यसैलाई फेरि मञ्चन गरेर ती मान्छेहरूमा पुर्याउने त्यो गरेँ। त्यो गर्दाखेरि चाहिँ मलाई आफूलाई अनुभव भयो, होइन मैले राम्रै काम गरेछु र अब यो त गर्दै जानुपर्ने रहेछ, मैले छोड्नु हुँदैन रहेछ भनेर त्यसरी नै म फेरि यसरी यस्तो अगाडि बढ्नुपर्छ भन्ने फेरि ध्येय राखेर मैले हाम्रो कटक, उडिसाको कटक भन्ने ठाउँमा त्यो यो नाटक महोत्सव भएको छ। यसको अहिले सर्टिफिकेटहरू यहाँ छ, उहाँ यहाँ तपाईँहरूले अलिकति गर्नुहोस्,
हजुर।
त्यसलाई नक्सामा उतारिदिनुहोस्।
हजुर।
अघि त्यति बेला त्यो कटकमा गयौँ, कटकमा नाटकहरू त्यति बेला मेरो मित्र पनि गएको थिएँ र त्यति बेला पनि रङ्गमञ्च सजाउनु पर्ने, त्यति बेला पनि मित्रले नै त्यहाँ कसरी गर्नुपर्ने के गर्नुपर्ने भन्ने पुरा सहयोग दिएको थिएँ। त्यो कटकमा नाटकमा चाहिँ सङ्गिनी टोलीलाई पनि त्यहाँ हामीले लगेको थियौँ। सङ्गिनी टोली त्यति साह्रो प्रख्यात भएको थिएनन्, तिनीहरू भर्खर गाउँमा गर्दै गर्दै त्यसलाई लिएर गयौँ र त्यसमा पनि हामीले उत्तम विषयवस्तुमा हामीले पुरस्कार पाएको थियौँ। अनि अरू अरू ऊहरू पनि हुँदै थियो, पुरस्कारहरू पनि हुँदै थियो, जस्तै रोड सो हिँड्नुपर्ने, रोड सोमा जानुपर्ने, त्यो सबै गरगहना लगाएर त्यसमा पनि दामदारी भयौँ, त्यसमा पनि सफलै भयौँ। त्यो 2008मा। फेरि 2009मा आग्रामा, दिल्ली त्यो उत्तर प्रदेशको आग्रामा पनि त्यसरी निमन्त्रणा भयो। त्यहाँ देखेर हामीलाई फेरि निमन्त्रणा भयो, तपाईँहरूले फेरि आउनुहोस् यहाँ भनेर उहाँहरूले निमन्त्रणा दिनुभयो। निमन्त्रणा दिनुहुँदाखेरि मैले फेरि नाटक तयारी पारेर अब अबेर नगरौँ भन्ने नाटक लेखेको थियो। अब अबेर नगरौँ भनेको चाहिँ कस्तो नाटक थियो भने हामी सबै राष्ट्रको पनि होस्, यहाँ क्षेत्रीय पनि होस्, राजनीतिक पार्टीहरू एक भएर के चाहिँ हासिल गर्नुपर्छ त्यो विषयमा चाहिँ एक हुनुपर्छ भनेर मैले त्यो अब अबेर नगरौँ, सबै एकमुष्ट भएर काम गरौँ भन्ने विषय लिएर मैले त्यसरी लेखेको थिएँ। र त्यसो हुँदाखेरि त्यसमा पनि अलिकति राष्ट्रलाई पनि अलिकति अँगालेको थिएँ। विभिन्न जात, विभिन्न गोष्ठीहरू छौँ, विभिन्न भाषीहरू छौँ, उहाँहरू सबै पनि एक भएर भारत माताकै हामीले सेवा गर्नुपर्छ, भारत मातालाई नै हामी सबै कुराहरू समर्पण गर्नुपर्छ भन्ने भावना पनि त्यहाँ थियो। अनि अलिकति पार्टमा चाहिँ क्षेत्रीय राजनीतिहरूलाई पनि अब यसो गरेर हुँदैन, एक भएन भने हामी अब झर्दै जान्छौँ, विकसित हुनु होइन, अझै हुँदै जान्छ भन्ने त्यो थियो। त्यसरी गऱ्यौँ त्यहाँ। त्यस पछाडि फेरि म हिमालयन थिएटर वर्कसपले, त्योभन्दा अगाडि हिमालयन थिएटर वर्कसपले एउटा नाटक प्रतियोगिता राखेको थियो। त्यसमा यहाँ यस्तै छ भन्ने नाटक लिएर गएको थिएँ। र त्यति बेला पनि साथी हामी मञ्चमा हामी साथीहरू नै थिए, सजाउने सबै गर्ने। अनि त्यसमा चाहिँ अलि पुरस्कार चाहिँ जितिएन, तर के अरे अभिनेता, के अरे यो अभिनयमा एकदम श्रेष्ठ अभिनेता भनेर चाहिँ मलाई पुरस्कार प्राप्त भएको थियो। त्यो चाहिँ हिमालयन थिएटर वर्कसप। अब नाटक उसको 100 वर्ष उसको जिडिएनएसको 100 वर्ष शताब्दी नाट्य उत्सव त्यो भएको थियो। त्यति बेला मैले वसुन्धरा भन्ने नाटकलाई त्यहाँनिर प्रस्तुत गरेको थिएँ। जिडिएनएसको तर्फबाट त्यो आयोजना गरिएको थियो र त्यो वसुन्धराले तेस्रो पुरस्कार प्राप्त भयो। अनि त्यसरी नै पुरस्कार, त्यसरी अझै पुरस्कार पाउँदै जाँदा त अझै प्रोत्साहित हुँदै गएँ। अरे अब लेख्नुपर्ने रहेछ। भाइहरूलाई पनि फेरि अरू भाइहरूलाई पनि अँगाल्दै ल्याएँ, आर्टिस्टहरू पनि अरू अरूलाई पनि ल्याउँदै ल्याएँ, उनीहरू पनि इन्ट्रेस्टेड हुँदै आयो भने त्यो म सफल हुनुमा त्यो पछाडि मेरा कलाकारहरू जतिजना थिए तिनीहरूको पनि पुरा हात छ मलाई यसरी सफल पार्नुमा। उहाँहरूलाई पनि म एकदम धन्यवाद टक्राउँछु। तपाईँले अब यो हिन्दीमा चाहिँ बहुरूपी भन्छ नि है, धेरै रूपको देखाउने भन्छ, बहुरूपी भन्छ हामीले। अन्त मलाई चाहिँ त्यस्तो कहाँबाट त्यस्तो जागृत भयो भने नि, अब केही न केही त देखेको हुनु पर्यो हामीले, होइन? अन्त मैले यसो सोचेँ एउटा यहाँ उत्तर प्रदेशबाट एकजना त्यसरी आएको थियो, आएर उसले त्यसरी बहुरूपी भएर हप्ता दिन जस्तो गरेर त्यो उनीहरू गए। उनीहरू चाहिँ पैसाहरू उठाएर यताउति गरेर गए। त्यो देखेँ, त्यो देख्दै उसले चाहिँ विभिन्न प्रकारको रूपहरू लिए हो कि, स्त्रीको रूप पनि भयो, केही बेच्ने केही बेच्ने त्यस्तो रूप पनि लिएर गए। अरे यसरी गरेको त हुने रहेछ, हामीले पनि गरेर भनेर मैले चाहिँ धार्मिक
हजुर।
माने अनुष्ठानहरूमा अब धार्मिक प्रवृत्तिका कुराहरूलाई नै लिएर मैले यो गरेँ। जस्तै अब यो के अरे उसको पूजा हुन्छ, दुर्गा पूजा हुन्छ, दुर्गा माता जस्तै भएर हिँड्ने हो कि, कालीको पूजा गरिन्छ त्योहारमा काली पनि भएर हिँड्ने, त्यसरी हिँडेको। कोही बेला मान्छे भएर पनि हिँडेँ, जिजसको त्यो उसमा पनि गरेँ मैले है, त्यो क्रुस बोकेर हिँड्दै जान्छ त्यो जब जति यो क्रिसमस हुन्छ त्यति बेला चाहिँ यो सान्टा क्लजको रूप लिएर मैले त्यसरी धेरै नै गरेँ।
हजुर। हजुर।
त्यसले गर्दा सबैजनाले केटाकेटीहरूले पनि अनि कहिले हुन्छ हौ केटाकेटीहरू यतिकै पछ्याएर आउने, गाउँ गाउँको मिठाईहरू दिन्थे सबैले, मुठी मुठी दिन्थे। म केटाकेटीहरू बाँड्थेँ, औ गिफ्ट लौ लौ बाबु ल लौ लौ भनेर दिन्थेँ। उनीहरू खुसीहरू मसँग पछि पछि हिँड्थ्यो है। अन्त उनीहरू जहिले पनि कहिले हुन्छ अब डिसेम्बर कहिले आउँछ भनेर त्यो प्रतीक्षा गरिरहन्थ्यो है। त्यसरी नै अरू अरू जस्तै पुराणमा अब आफैले कृष्णको अघि त्यो रोल पनि गरेँ। अन्त यो आफैले त्यो वासुदेवको रोलहरू त्यसो पनि गरेँ।
हजुर,
नानी बोकेर हिँडेर सानो हिँडेर क्या समुद्र तारेको त्यो त्यस्तो रोलहरू गरेँ। त्यस्तो
अहिले नि हजुर कति
म अहिले अब 77 वर्ष पुगेँ,
77 वर्षको उमेरमा हुनुहुन्छ है?
अब लागेँ। अब यसो मैले अब यो धेरै नै हो, अरुणा लामा जन्म जयन्तीमा पनि 3वटा नाटक जस्तो गरेँ। त्यति बेला पनि रङ्गमञ्च सजाइदिने साथी नै हो, सबै नै गर्ने। अन्त अरू अरू पनि अब गरिबसेँ यताउति नाटकहरू पनि। अन्त सडक नाटकहरू पनि धेरै मैले गरेँ। आइसिडिएसको तर्फबाट यो वुमेन ट्राफिकिङ विषयहरू के केहरू भनेर यहाँ पनि गऱ्यौँ, दार्जिलिङमा पनि गऱ्यौँ। अन्त यो नाटकहरू गरिरहेको, कहाँ कहाँ देखाएको, जिटिएनएसमा देखाएको, कहाँ कहाँ देखाएको रिपोर्टहरू पनि निस्किएको रहेछ। त्यो चाहिँ उहाँहरूको एउटा नाटक क्षेत्रका पोख्त विज्ञहरूको उसमा चाहिँ म नजरमा चाहिँ म परिरहेको रहेछु। यो मान्छेले त यसरी गर्छ हौ, नाटक यसरी गर्छ, धेरै वर्ष पो भयो त यो मान्छेले गरेको भनेर अब त्यसरी होला सायद। अब मलाई तर नलेजमा यस्तो थियो, म चाहिँ पब्लिकलाई खुसी पारौँ, जनतालाई खुसी पारौँ, एकदम बहुरूपी भएर पनि हिँडिहाल्छु, नाटकहरू पनि गरिहाल्छु, त्यही भन्ने मात्रै लक्ष्य थियो। यो पुरस्कार पाउँछु, यस्तो गर्छु भन्ने मेरोमा त्यो ऊ पनि थिएन, आशा पनि थिएन अघि, त्यो मैले राखेको पनि थिइनँ। तर म चाहिँ यसै नै आफै खुसी हुन्थेँ, अरूलाई पनि खुसी पार्थेँ त्यसरी। र त्यसरी हुँदा हुँदा त त्यसरी हेरिरहनु भएको रहेछ। हेरिरहँदाखेरि चाहिँ उहाँहरूले एकैचोटि मलाई 9 तारिकको दिन दार्जिलिङबाट फोन आयो। दार्जिलिङबाट फोन आउँदाखेरि तपाईँ को टी. बी. बराइली बोल्नु भएको हो भने, हजुर म टी. बी. बराइली बोलेको, हजुर के थियो होला नि भने, तपाईँलाई सम्पर्क गर्नुपर्ने यही हो भनेर, हजुर हो यही नम्बर हो भने, ए उसो भने तपाईँको नि अलिकति मलाई बायोडाटा दिनुहुन्छ भनेर भन्नुभयो। अन्त हजुर को बोल्नु भएको भनेर भन्दा चाहिँ म विमल राई बोलेको, इन्फर्मेसन एन्ड कल्चर डिपार्टमेन्टको एसिस्टेन्ट डाइरेक्टर हुँ भनेर भन्नुभयो हो कि। ए हुन्छ उसो भने म दिन्छु नि भनेर मैले लेखेर उहाँलाई अलिअलि अलिअलि दिएँ। अन्त त्यहाँदेखि मलाई त अब केही म पनि त्यति 9 तारिक दिन भयो, 10 तारिकको दिन पनि केही समाचार भएन। 11 तारिकको दिन चाहिँ दार्जिलिङमा म डक्टर देखाउन गएको थिएँ। त्यति बेला डक्टर देखाउन फोन आयो। फोन आएर फेरि यसो म विमल राई नै बोल्दैछु कि तपाईँलाई एउटा इन्फर्मेसन दिएको छु मैले त्यहाँ, पढ्नुहोस् ल भने कि हुन्छ हजुर भने। 211औँ भानु जयन्ती समारोह जिटिएको इन्फर्मेसन एन्ड कल्चर डिपार्टमेन्टले आयोजना गरिरहेको छ, त्यसमा तपाईँ उपस्थित हुनुपर्छ भनेर मात्रै भन्नुभयो। अन्त हुन्छ हजुर, त्यसरी निमन्त्रणा गर्नुभएको छ, म आउँछु भने। फेरि पछाडि भन्नु तपाईँलाई आधिकारिक चिठी चाहिँ भोलि भरे बेलुका नभए भोलि बिहान आउँछ भन्नुभयो। अन्त के हो यो त कुरै बुझेको छुइनँ मैले त, अब त्यस्तो मात्रै हुँदैछ। अन्त भरे अन्तमा चाहिँ र हेर्नुहोस् है भनेर भरे मैले यसो हेरेको त त्यो उसमा हेर्नुहोस् भनेर भन्नुभयो। वाट्सएपमा हेरेँ, त्यहाँ वाट्सएपमा हेरेर पठाएको रहेछ। त्यो चाहिँ भानुकान्त घिसिङ र हाम्रो उहाँ हुनुहुन्थ्यो के
अनुस
अनुस थापा नै होइन, उहाँ इन्फर्मेसन उहाँ हुनुहुन्थ्यो।
थापा। हजुर,
दुईजनाको फोटो थियो, उहाँहरूले चाहिँ मलाई लेख्नु भएको रहेछ। धेरै दिनदेखि नाटकमा लागि परेर यसलाई पराकाष्ठमा पुर्याउने कोसिस गर्ने के के अरे नाट्यकर्मी टेकबहादुर बराइलीलाई चाहिँ हामीले यो 2011औँ भानुभक्त जन्म जयन्ती समारोहमा टी. बी. परियार स्मृति पुरस्कारले सम्मान गर्छौँ र तपाईँको उपस्थिति त्यो त्यस हुनैपर्छ भनेर आयो। अन्त अब गर्व लाग्यो अघि, अब एकैचोटि त्यसो भने त अब खुसी होइन्छ अघि है।
हजुर।
यसो साथीभाइहरूलाई पनि सुनाएँ, साथीहरूलाई पनि सुनाएँ, यस्तो यस्तो भएको छ घरमा पनि भने। अब त्यहाँदेखि चाहिँ अब गयौँ, उहाँ गयो भने चाहिँ अब तर अब मलाई उहाँहरूले स्पष्ट चाहिँ केही पनि यस्तो यस्तो पनि भन्नुभएको थिएन। हामी पठाइसकेपछि पहिला नै कतिजना जुरी बसेर गरिसकेको रहेछ र मेरो चाहिँ त्यो इन्फर्मेसन दिएको चाहिँ अलिअलि नोट दिएको चाहिँ उहाँले एनाउन्स गर्दाखेरि भन्नुको लागि माग्नु भएको रहेछ।
हजुर।
अनाउन्स पनि विमल राईले नै गर्नुभएको थियो।
हजुर, विशेष
कलाकार नै हुन्छु भन्ने एउटा इच्छा चाहिँ भएको थियो, किनभने अरू अरूको नाटकहरूमा कलाकार भएर गर्थेँ, हाँस्थे, सबैजना खुसी हुनुहुन्थ्यो है। अन्त पछि पछि चाहिँ अलिकति मैले होइन यसरी अरूको उसमा मात्रै नगरेर अलिकति आफूले पनि लेख्नु पर्दो रहेछ भनेर एक दुईवटा किताब, नाटकको किताबहरू पहिले पढेँ। नाटकको किताबहरू पढ्दाखेरि धेरै विज्ञजनहरूको नाटकको किताबहरू पढेँ। त्यस पढ्दै जाँदा त्यहाँ नाटक यस्तो हुनुपर्दो रहेछ, यस्तो हुनुपर्छ, अलिअलि नलेजमा आयो मलाई। त्यहाँदेखि चाहिँ मैले चाहिँ अब समाजमा चाहिँ के घटना घट्दैछ हगि, जस्तै अब यो आइमे केटाकेटीहरूलाई अब बेचबिखान गर्ने त्यो समाजको त्यो भयो, त्यो गरेँ, यस्तो लेख्नुपर्ने रहेछ भनेर त्यो गरेँ। यो ड्रग्सले घरमा कसरी सताउँछ, कस्तो गर्छ, बाबाआमालाई कस्तो गर्छ भन्ने जिडिएनएसमा 2022मा प्रथम पुरस्कार पाउने त्यो नाटक जिउँदो लास भन्ने त्यहाँ थियो। छोरा चाहिँ जिउँदो लास जस्तो भएको छ भनेर मैले त्यो प्रश्न गरेको थिएँ। घरमा ड्रग्स खाएर कतिको सताएर आमा बाउ कस्तो भएर हिँड्नु परेको त्यो दृश्य देखेँ हो। यो देखाएँ। यसरी समाजमा भएको घटनाहरूलाई नै यसरी प्रदर्शित गर्दै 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 जाँदा चाहिँ अझै आफैलाई उत्साह अझै बढ्दै गयो। फेरि लेख्नुपर्छ भनेर मैले फेरि यो अहिले निस्किँदैछ एउटा यो नाटक निस्किँदा प्रायश्चित भन्ने सानो सर्ट फिल्म निस्किँदैछ। नाटक, सरी नाटक होइन, सर्ट फिल्म। त्यो सर्ट फिल्ममा पनि मैले त्यसरी नै गरेको छु। स्कुल भाग्ने केटाहरूलाई चाहिँ कलेज जाँदाखेरि आमा बाउलाई छक्काएर भाग्ने नानीहरू चाहिँ कस्तो भयो, अनि त्यो भाग्ने सँगसँगै साथीहरूसँग पढेर जाने नभाग्ने साथी चाहिँ कस्तो भयो, त्यसको विषयमा पनि मैले अलिकति त्यसरी गरेको छु। र त्यो नाटक अब हुनै छ, यो 22 मिनटको एउटा सर्ट फिल्म बनाएको छु, त्यो हुँदैछ।
हजुर। हजुर।
त्यही अब त्यो चाहिँ आएन, त्यो चाहिँ अब यसलाई खेलाएर यहाँबाट उठाउँ रकम भन्ने पनि आएन, फिल्म बनाउँदा पनि उठाउँ रकम भन्ने पनि आएन, उठेन पनि, लागत भयो, आयो सबैले थपडी मारे, गदगद भयो, अब भइहाल्यो। त्यति नै हो। यो केरियर रूपमा आफ्नै जीविका चलाउँछु भन्नेमा चाहिँ मैले भएन। तर म यसै चाहिँ हबी चाहिँ क्या त्यो गरिरहँ, यस्तो के के गरिरहँ, यो उमेरसम्म पनि मैले अझै गरिरहेकै छु भन्ने।
विशेष हजुर अब जुन
यसो यो जे काममा पनि लियो भने, जे कामलाई पनि अभिरुचि राखेर अथवा लिन्छु भने एकदमै अभिरुचि राखेर निरन्तर त्यसकै पछि लाग्नुपर्छ। यो पनि गर्छु, त्यो पनि गर्छु, यो भनेर चाहिँ यसमा चाहिँ सफलता पाइन्छ भन्ने चाहिँ आशा एकदमै कम्ती हुन्छ। र म भाइ बहिनीहरूलाई भन्छु, के खेलको छ भने पनि अब तिमीहरूले खेलपट्टि नै गर, नाटक गर्छौ भने पनि नाटक विधामा आऊ, लेख्छौ भने पनि एकदमै तिमीहरू त्यसपट्टि नै लागेर गर है। तर अब यो म चाहिँ अब नाट्यकर्मी भएको हुनाले, नाट्य विधामा म परेको हुनाले भाइहरूलाई मैले धेरैजनालाई मैले अगाडि ल्याइसकेको छु, अहिले आएको छन्, उनीहरू पनि लेख्ने प्रयासमा छन्, कतिजना लेख्दैछन्, आफैले पनि गर्दैछन्। र उनीहरूलाई चाहिँ के भने लागि पर्नुपर्छ, एकदमै पछि नै लाग्नुपर्छ, अध्ययन पनि गर्नुपर्छ अनि पछि पनि लाग्नुपर्छ। त्यसो भयो भने अलिकति आफूले समाजलाई पनि केही दिनु सकिन्छ, अनि समाजले पनि दिन्छ। अन्त समाजलाई मात्रै नभएर हाम्रो जातिलाई पनि हुन्छ, राष्ट्रलाई पनि हुन्छ भन्ने।
अहिले नि हजुर अब यसो यसो भयो। अहिले चाहिँ के यो अलिकति यो विविध प्रकारका यो अहिले आविष्कारहरूले नि हामीलाई एकदमै न्यारो बनाउनुमा चाहिँ एकदमै सक्रिय भयो। हामी एकदमै सङ्कीर्ण हुनुपर्ने बाध्यतामा पुर्यायो। किनभने यो मोबाइलमा अब सबै कुरा दिन्छन् त्यहाँ, त्यसैमा सबै रमिएर बस्छन्, दिनभरि पनि हेर्छन्, सबै हेर्छन्। र यसरी हामीले अब राम्रै कुरालाई नाटकमा लिएर नाटकमा सबै त्यो कुरालाई यसरी गर्नुपर्छ, यसरी गऱ्यो भने हाम्रो समाज बनिन्छ, यसरी गऱ्यो भने जीवन बनिन्छ भन्ने कुरामा लाग्दा लाग्दै पनि त्यो देखाउनु चाहँदा चाहँदै पनि एकदमै दर्शकहरूको एकदमै नगण्य उपस्थिति हुन्छ। र त्यसो गर्दाखेरि अब यो त यसै हो भने त यो त अब पछि पछि त अब पहिला पहिला त अब नाटकले नै सबै कुराहरू सबै नै दर्शाउँथ्यो अरे भन्ने हामीले अब सुन्यौँ, अब पढ्यौँ पनि कतिवटा उसमा। र अब यो हो भने त अब भविष्य त अलिकति अन्धकार देखिँदैछ। र त्यसलाई चाहिँ यो निरन्तर रहोस्, यो नाटकबाटै कर्मीहरू हुन्छ नि त, सिनेमा कर्मी हुन्छ होइन, अरू धारावाहिकको कर्मीहरू बनिन्छन् यो नाटकबाटै। र यो चाहिँ अब यस्तै हो भने चाहिँ अलिकति यो लोप भएर जाला जाला जस्तो पनि देखिँदैछ। र दार्जिलिङ जिडिएनएसले यसलाई चाहिँ हामीले जिउँदो राख्नुपर्छ भन्ने प्रयासले आजदेखि 5 वर्ष अगाडिदेखि कन्टिन्यू वर्षमा नेपाली एकाङ्की नाटक प्रतियोगिता भनेर यो दसैँको छेकमा राख्ने गरेको छन्। र अहिले यसो बुझेर ल्याउँदाखेरि चाहिँ गाउँघरको भाइहरूले पनि त्यो प्रतियोगितामा त जानुपर्छ, यस्तो हुन्छ भनेर लेखेर जाँदै पनि छन्। त्यसले अलिकति हौसला बढेको छ र यसमा अलिकति जागरुकता पनि आएको छ। र अब यो मैले जुन चाहिँ अन्धकार देख्दै थिएँ, तर त्यो जिडिएनएस दार्जिलिङले गरेको यो जुन चाहिँ आयोजना छ त्यसलाई सराहना गर्दै यो चाहिँ अब यसले चाहिँ भविष्यमा हाम्रो नाटक चाहिँ बाँचिरहन्छ भन्ने चाहिँ मलाई लागेको छ। यसरी यसलाई बचाएर राख्नुपर्छ भन्ने मा चाहिँ हामी लागि परेकै छौँ। र म त प्रत्येक वर्षै भन्छु सबै भाइहरूलाई, दार्जिलिङ जिडिएनएसले प्रत्येक वर्ष उत्कृष्ट नाटकलाई दिन्छ, म पुरस्कार दिन्छ, प्राइज मनी पनि दिन्छ, उत्कृष्ट अभिनेतालाई अभिनेत्रीलाई पनि दिन्छ, अनि नाटकलाई पनि दिन्छ। त्यसो गर्दाखेरि पाउँदैछन् भनेर मैले त्यो भाइ बहिनीहरू सबैलाई यही नै भन्छु कि म आफै नै 10वटा जस्तो फर्म ल्याउँछु वर्षै पछि, र म स्कुलहरूमा पनि सबै ठाउँमा म भाइहरूलाई पनि दिन्छु, बस्तीतिर पनि दिएँ, कोलबुङतिर कता कता पनि मैले पठाएँ। र उहाँहरूलाई चाहिँ म यो जानकारी गराउँछु, तपाईँहरूले चाहिँ जिडिएनएसले गरेको नाटकमा चाहिँ सानोभन्दा सानो 10 मिनटदेखि आधी घन्टासम्मको जति जे देख्नुहुन्छ समाजको कुराहरू लिएर जानुहोस् र त्यहाँ दर्शाउनुहोस् भनेर मैले त्यो भाइहरूलाई त्यसरी भन्थेँ र भनिरहेकै छु। र यसलाई बचाउनु र गर्नुको लागि चाहिँ म पनि त्यस्तै लयमा लागिरहेको छु। र बाबु भाइहरूले नानीहरूले जिडिएनएसले जुन चाहिँ आयोजना गर्छ त्यो नाटकलाई चाहिँ सबैले सहभागी भएर अंशग्रहण गरेर केही लेखेर एउटा दिनु सक्यो भने चाहिँ यो नाटक बाँच्छ। अनि म बाबुहरूलाई पनि आउने मेरो भविष्यको भाइहरूलाई पनि नाटक लेख, अभिनय गर, साथीभाइहरूलाई गर अनि जिडिएनएसलाई लगेर देखाऊ भन्ने नै लाग्छ। ल हजुरहरूले अब मैले अब कति जानी नजानी कुराहरू बोलेँ हजुरहरूलाई हो कि, अब कतिवटा भुल पनि हुनसक्छ, हामीहरू हाम्रो कुरामा मैले अवश्यमा आएर कतिवटा कुरा भएको पनि हुनसक्छ। तर दर्शकवृन्दलाई चाहिँ म के निवेदन गर्छु भने नि, कहीँ पनि नाटक हुँदैछ भने तपाईँहरूले चाहिँ के गरिदिनुहोस् भने टाइम राखेर जसरी भए पनि त्यो नाटकलाई चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ हेरिदिनुहोस्।
त्यहाँ गएर उपस्थित भएर त्यो नाटकलाई हेरिदिनुहोस्। अन्त त्यो हेरेर चाहिँ त्यो नाटकले के मेसेज दिँदैछ, तपाईँहरूलाई समाजलाई के दिँदैछ त्यो बुझिदिनुहोस्। अनि यसरी तपाईँहरू मिडिया त्यो अरू अन्य अन्यपट्टि सबै नलागेर, मोबाइलको अन्य के के केपट्टि नलागेर लाग्नुहोस् कार्यभरिमा। के कार्यहरूमा तपाईँहरूलाई प्रयोग आउँछ, के इन्फर्मेसन लिनु छ त्यसमा लाग्नुहोस्। त्यो त्यसै टाइम फाल्नुको लागि चाहिँ नगर्नुहोस्। त्योभन्दा चाहिँ अलिकति केही लेखेर केही गरेको त्यसलाई प्रोत्साहन दिनुहोस्। दर्शकवृन्दहरू, तपाईँहरू सबैले उपस्थित भइदिनुहोस् अनि हेरिदिनुहोस्, त्यसको प्रशंसा गरिदिनुहोस् भन्ने म दर्शकहरूलाई यही निवेदन गर्छु।
हस्, समय दिनुभयो यहाँलाई विशेष धन्यवाद।
हजुर।
Thank you.
हवस्, हवस्, तपाईँहरूलाई पनि धन्यवाद, दर्शकवृन्दहरूलाई पनि धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।